पनि पहिला सुगरको औषधि चलाएर सुगरको औषधि खाएर आएँ। यहाँ आउँदाखेरि मलाई घरैबाट के भयो भने म सुगरको औषधि छोडेरै आउँछु भन्ने हिम्मतै लिएर आएँ। म यहाँ आउँदाखेरि म 11 दिन बसेँ। 11 दिन बस्दा म आफैले छोडेँ औषधि, आफैले छोडेँ। अनि मलाई के भनिसकेको थियो भने अहिले त्यहाँ च्यात्तै नछोडिसो, हामीले ब्लड हेरौँला अनि मात्रै हामीले छोडाउँला हजुरले भन्दा मैले भने मैले डाक्टर साहब हिजोबाट छोडिसकेँ भनेर मैले त्यो सुगरको औषधि चट्टै छोडेरै त्यहीबाटै छोडेको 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 गरेँ। म 14 दिन बसेँ अनि त्यो पछि गएँ।
कति वर्ष भयो छोडेको?
त्यसपछि मेरो डोज पुगेन भन्ने मलाई आत्मालाई लाग्यो। मलाई कहीँ जानु थियो, केही काम गर्नु थियो। गरेपछि फेरि म गएपछि असारमा फेरि म हप्ता 10 दिनलाई फेरि कतैबाट समय मिलाएर आएँ। मैले त्यो औषधिलाई निरन्तर त्यहाँ गएर दिइनँ, खानपिन आफैले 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 मिलाएँ। त्यसपछि म यहाँ आएर फेरि हप्ता 10 दिन बसिसकेपछि मैले त्यहाँबाट चट्टै छोडेँ त्यो सुगरको औषधि। उहाँले हेर्नुभयो, तपाईँको लेभल पनि मिलिराखेको छ, सुगरलाई तपाईँले कन्ट्रोल गर्नुभयो, आफ्नो पनि हिम्मत बढाउनु भयो, अरूलाई पनि हिम्मत बढाइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवादसम्म भन्नुभयो आजाद डाक्टर साहबले।
बस्नु ऊ पनि छ त्यहाँ।
तपाईँ हिँडेको देख्दा, यहाँ गरेको देख्दा सबै खुसी भएछन्, तपाईँका कुराले पनि सबै एकदमै हेप्पी भएर जानुभएको छ भनेर उहाँले भन्नु। अनि त्यसपछि म अहिले असारदेखि म फेरि पुनः मेरै धन्दामा लागेँ। मैले आफ्नो शरीर आफै बिगारेँ, किन भन्दा म नेपालबाट बाहिर गएँ। बाहिर जाँदाखेरि मेरो अर्काको अन्डरमा मेरो शरीर चल्यो, अर्काको बसाइ खबाइ लबाइमा मेरो चल्नु पर्यो मेरो स्वास्थ्य। अनि त्यसले गर्दा मलाई अहिले फेरि पुनः के भयो भन्दा सुगर बेसकै नै हाई भएछ। अब मेरो 200-300 पुगिसक्यो सुगर। अनि मलाई अत्यास लाग्यो, अब म कसरी रजहर पुग्ने हो त भनेर मैले घरको इन्भाइरोमेन्ट मिलाएर म फेरि अहिले सुगरका बिहान 1000 एमजीको र बेलुकी 1000 एमजीको सुगर मुटुको डाक्टरले चलाइदिनु भयो सिभिल हस्पिटलबाट।
केमा सबमिट राखेको छ?
अनि म उहाँको पोको बोकेर म फेरि सिभिल हस्पिटललाई उहाँले 1 महिनामा सम्पर्क गर भन्नुभएको छ, तर म रजहर गएर सम्पर्क गर्छु भन्ने हिसाबले औषधिको पोको बोकेर आएको मान्छेले मैले अस्तिबाट फेरि के गरेँ भन्दा 500लाई 1000 एमजीलाई 500मा गराएको छु आफै अस्तिबाट।
ठिकै छ, मलाई बस्नु मलाई त मुख पानी खान मन लाग्यो।
अब म एक हप्ता उपचार गरेँ, 6 दिन गरेँ। 6 दिन गरेपछि मेरो केही न केही त घट्यो, मेरो माइन्ड मेकअप पनि त्यस्तै किसिमको छ भनेर मैले त्यो दिइसकेपछि म आफै घटाउँदैछु।
उतै बस। ढाडको समस्या त पल्टिन पनि पर्छ। कता टाँस्नु
एउटा के हो भन्दा उपचार पद्धतिमा आफै नलागेर आफैले ध्यान नदिकन कहिले पनि सुधारात्मक पक्ष हुँदैन।
12:30। अब एक घन्टा त जानु परिहाल्छ फेरि। के
हामीलाई सहयोग गर्ने यहाँ जतिपय वातावरण पनि त्यस्तै किसिमको छ, हाम्रा साथी सर्कल पनि त्यस्तै किसिमका हुनुहुन्छ र आफै मनबाट हेप्पी भएर अगाडि बढ्न सक्यौँ र सक्यौँ भने यहाँ आएपछि सुगर कन्ट्रोल अवश्य हुन्छ, प्रेसर पनि कन्ट्रोल हुन्छ।
पऱ्यो त नि। एक घन्टा जानुपर्छ। अनि प्रेसर कन्ट्रोल नगरी जान्न भनेको छ, कन्ट्रोल त भएको छ।
तर यहाँबाट गएपछि हामी यो गेटबाट बाहिर गएपछि हामीले के कुरा लागू गर्छौँ गर्दैनौँ त हाम्रो कुरा भयो।
होइन, मेरो त त्यो जिम्मेवारीले गर्दा नि होला भाइ, म त अहिले त
हजुरको के नाम?
मेरो कमला आचार्य,
सर
कहाँबाट आउनुभयो नि?
म अर्घाखाँची हो, तर म बसाइ काठमाडौँ छ।
हामी निस्क्यौँ है।
म पटक पटक आउँछु, म यो परिवारभित्रको मान्छे पनि हुँ। त्यसै कारणले यसलाई हातमा हात दिएर अगाडि बढौँ, स्वास्थ्यलाई आफैले चिनौँ। हरि सर उदाहरण हुनुहुन्छ। नमस्कार।
ओके, धन्यवाद।